हेलो हेलो नमस्ते साथीहरू सबैजना, तपाईँ देश तथा विदेश जहाँबाट हेर्दै हुनुहुन्छ। आज चाहिँ फागु पूर्णिमा अर्थात् होली पनि परेको छ, त्यसको सबै तपाईँ सबैलाई शुभकामना भन्न चाहन्छु। आज चाहिँ अब मेरो खास भ्लग भन्दा पनि विशेष गरेर तपाईँहरूलाई युट्युबमा कसरी काम गर्ने अनि हामीले कसरी काम गर्दाखेरि चाहिँ भविष्यमा राम्रो हुन्छ, प्रफिट लिन सकिन्छ भन्ने केही इन्फर्मेटिभ कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हामी चाहिँ कस्तो भइएछ भने अब युट्युबमा अरूले बनाइदिएको भिडियोहरू हेर्छौँ, अरूले बनाइदिएको विषयवस्तुहरू मात्रै हेरेर चाहिँ हामी समय खेर फाल्ने गर्छौँ। त्यो समयमा हामीले आफ्नै कन्टेन्ट राखेर भिडियोहरू बनाउन सकियो र त्यसलाई चाहिँ युट्युबमा राख्न सकियो भने एउटा सर्टेन टाइम पुरा गरिसकेपछि अब छिट्टै त नभनौँ, अब आजको आजै हामीमा फेरि एउटा कस्तो समस्या छ भने हामीलाई चाहिँ विदिन our भने जस्तो क्या, एक घन्टामै होइन एक दिनमै अर्थात् एक महिनामै रिजल्ट चाहिन्छ। यो कस्तो छ भने नेपालीहरूको समस्या पनि छ क्या, एकदम जोडले हावा चलिरहेछ हजुर, यो चाहिँ घाम पनि लागेछ हावा पनि चलिरहेछ। मैले के भन्दै थिएँ भने हामीलाई चाहिँ यो रिजल्ट चाँडो चाहिने समस्या छ क्या, हामीलाई तुरुन्तै पैसा चाहियो, तुरुन्तै भनेको कुराहरू पूर्ति हुनु पर्यो भन्ने खालको त्यो सोचबाट हामी ग्रसित छौँ। तर हामीले मेहनत गर्ने हो र चाहिँ भविष्यमा एउटा राम्रो पैसा कमाउने हो भने चाहिँ हामीले आफ्नै युट्युब च्यानल ग्रो गर्न सक्यौँ भने त्यो सबैभन्दा राम्रो हुन्छ। जस्तो मैले पनि त्यति लामो समय भएको छैन, म पनि स्टार्टिङमै छु अहिले, तर मभन्दा अगाडिको साथीहरूले अहिले इन्कम गरिसक्नु भएको छ। म पछि अर्को भिडियोमा उहाँहरूको इन्कम के कति छ होइन, उहाँहरूले कसरी कमाइराख्नु भएको छ, उहाँहरूको कन्टेन्ट के छ, कुन विषयवस्तुमा भिडियो बनाउनुहुन्छ भन्ने कुरो म तपाईँहरूलाई जानकारी गराउँछु। अब आज चाहिँ मैले मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म विशेष गरेर धेरै ठाउँमा हिँडिराख्ने भएको हुनाले मलाई सजिलो पनि हुने, त्यो भएको हुनाले चाहिँ मैले अब विभिन्न ठाउँमा घुमेको होइन, त्यसै गरी विभिन्न ठाउँमा चाहिँ अब विभिन्न कुराहरू खाएको अथवा चाहिँ त्यो हुन्छ नि पकाएको, त्यस्तो कुराहरू विशेष गरेर ट्राभलसँग सम्बन्धित कुराहरू चाहिँ मैले भिडियोमा राख्ने गरेको छु। यहाँहरूले पनि मेरो भिडियोमा गएर त्यो हेर्न सक्नुहुन्छ। अब त्यस्तै तपाईँहरूलाई पनि के कुरा सजिलो लाग्छ, तपाईँहरू ट्राभलसँग सम्बन्धित कुराहरू पनि राख्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँ खानाको सोखिन हुनुहुन्छ अथवा चाहिँ तपाईँ मिठो परिकारहरू बनाउनुहुन्छ अथवा डिफ्रेन्ट टाइपको भेराइटी त्यो खालको एउटा परिकारहरू बनाउनुहुन्छ भने तपाईँले त्यो बनाएको भिडियोहरू राम्रोसँग खिचेर अलिकति सिस्टमेटिक तरिकाले त्यसलाई युट्युबमा हाल्दै जानुभयो भने होइन, भविष्यमा त्यसले एउटा राम्रो प्रफिट चाहिँ तपाईँहरूले दिन सक्छ। त्यस्तै अब तपाईँहरूसँग अर्को भनेको चाहिँ अब हँसाउने कला छ भने अब तपाईँ त्यस्तै प्रकारको भिडियो बनाउन सक्नुहुन्छ। अर्थात् अब म जस्तै धेरै ठाउँमा तपाईँहरू घुम्नुहुन्छ, जानुहुन्छ, ट्राभल गर्नुहुन्छ भने अब ट्राभलसँग सम्बन्धित भिडियोहरू पनि यहाँले बनाएर युट्युबमा राख्न सक्नुहुन्छ। अब त्यति गरिसकेपछि तपाईँले कन्टिन्यू भिडियो चाहिँ बनाउनु पर्यो अनि विदिन 1 इयर तपाईँको च्यानल मोनिटाइज पनि हुनु पर्यो। त्यो भयो भने चाहिँ तपाईँले भविष्यमा युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ। यो चाहिँ मैले मात्रै भने होइन, अब फेरि मैले चाहिँ गरेकै छैन, नगरेको कुरा तपाईँलाई अब सेयर गरेको छु मैले, फेरि तपाईँलाई लाग्ला यो आफैले कमाइरहेको छैन, बेकारमा हामीलाई पुराण सुनाउँछ भन्ने होइन। अब मैले चाहिँ अरू अरू साथीहरूको हेरेर उहाँहरूको इन्कम प्रोसेस सुरु भएको देखिसकेपछि मलाई पनि विश्वास लागेर मैले पनि अब केही छोटो भिडियोहरू बनाउने गर्छु ट्राभलसँग सम्बन्धित ट्राभल भ्लगहरू मैले चाहिँ युट्युबमा हाल्ने गरेको छु। अब मेरो सब्सक्राइबर बिस्तारै ग्रो पनि भइरहेको छ, तर अब म चाहिँ त्यति धेरै युट्युबमा टाइम दिन नसक्ने भएको हुनाले मैले एकदम ढिलो भिडियो अपलोड गर्छु। अब तपाईँले सक्नुहुन्छ भने चाहिँ तपाईँ कम्तीमा पनि महिनामा तिन चारवटा, तिन चारवटा अथवा सक्नुहुन्छ भने हप्तामा तपाईँ दुईटासम्म भिडियो राख्ने गर्नुभयो भने चाहिँ तपाईँको सब्सक्राइबर पनि धेरै इन्क्रिज हुन्छ। अब मैले पनि त्यो गरेको भए मेरो सब्सक्राइबर बढ्ने रहेछ। मैले चाहिँ किनभने त्यो टाइम दिनै सकिराखेको छैन, त्यसो भएको हुनाले मलाई समस्या छ। अब तपाईँहरू फ्री हुनुहुन्छ भने चाहिँ अरूको भिडियो हेर्ने भन्दा पनि आफ्नो भिडियो एउटा आफ्नो कन्टेन्टमा बनाएर तपाईँहरू भिडियो युट्युबमा राख्नुहोस्, भविष्यमा पैसा कमाउनुहोस्। अनि अर्को चाहिँ अस्ति मैले भर्खरै एउटा च्यानलमा हेरेको थिएँ, एउटा केटोको कस्तो रहेछ भने मजाले गेम खेल्ने, अनि त्यो गेम खेलेको भिडियोहरू नै उसले चाहिँ फेरि युट्युबमा पनि अपलोड गर्दो रहेछ कि। त्यसरी पनि अब युट्युबबाट उसले मजाको इन्कम गरिराखेको छ। त्यसो भएको हुनाले तपाईँहरू युट्युबमा हेर्ने भन्दा अब आफूसँग भएका चिजहरू, आफूले कलेक्सन गरेका चिजहरू, आफ्नो प्रतिभाहरू होइन तपाईँ युट्युबमा राखेर अर्निङ प्रोसेसमा अगाडि बढ्न सक्नुहुन्छ। अब आज यो होलीको दिनमा चाहिँ अब बाहिर घुम्न गइनँ, किनभने अब बेसमारी केटाहरूले चाहिँ रङ हानेर फेरि खत्तम अनुहार बिगार्छ भनेर म घरमै छु। घरमा अलिअलि लाग्यो, यस्तो छ अवस्था। अनि बाहिर चाहिँ गइएन। अब बाहिर पुरा साथीहरूले फोन गरिरहेछ है, अब आज बाहिर नजाने हो, बाहिर गयो भने मेरो हुलिया बिग्रिनेवाला छ। त्यसो भएको हुनाले म घरमै छु। अब आज कतै घुम्न पनि गइएन, घुम्न गएको भए मजाको भिडियो बनाएर आजको दिनमा हाल्ने भन्ने थियो मेरो, तर आज गइएन। ल, मैले आज यही कुरा तपाईँहरूलाई सेयरिङ गरेँ। तपाईँहरू अब युट्युबमा अरूको कुराहरू, अरूको कन्टेन्ट, अरूको भिडियो हेर्ने भन्दा आफ्नै भिडियो बनाउन आजको दिनबाट सुरु गर्नुहोस्। भविष्यमा तपाईँ हामी सबैले युट्युबबाट चाहिँ अर्निङ गर्न सक्छौँ। Thank you so much. नमस्ते।